मेरै नाम पो लेख्ने भयो त यहाँ त नि। बस ल, नेसनल डेको लागि तयारी भइसक्यो हाम्रो चाहिँ। हेलो सबैलाई नमस्कार, फेरि पनि यहाँहरूलाई अनि फेरि अर्को भिडियो लिएर म आएको छु। आज चाहिँ यहाँनिर हामी बाख्री मार्केटतिर आएको छौँ साउदीको। ओ टर्की अनि हेर्दै यो त नखाङ जस्तो छ त अनि।
ल यस्तै त हो त अनि। अरू झन् उसले त त्यो यत्रो भएको त देखेको छैन क्या, त्यो देख्यो भने त नखाने रहेछ।
खानै पर यही लानु भनेको।
यही त हो त टर्की।
कुन चाहिँ लान्छ त अरू सर? कितना कितना रियल तक दिएका अपना लास्ट?
कति कति अरे?
मत बोलो यार। कति सर भन्नु तपाईँ दलाली मान्छे अनि।
के अनि यो त 60-70 भन्दा बेसी लाग्दैन त।
कति अरे? यो एउटाले त पुग्दैन पनि नि त।
अलिक ठुलो चाहिँ हेर त।
आज चाहिँ टर्की खाने प्लानमा छौँ हामी। अनि टर्कीको शिकार गर्नु चाहिँ हामी कति चारजना आएको छौँ।
उचाल्नु न तपाईँ आफै उचाल्नु है।
उमेश सरले उचाल्नु हुँदैछ है।
हाँ?
कति 2 केजी छ?
ठुलो चाहिँ
कति
यसको मासु त कसेको छैन, मिठो हुन्न। ये तो लाख तो 2 किलो भी नहीं है। हाँ 1.5 को चेक करो
आप कितना किलो है?
कितना लग रहा है। छैन क्या, 2 केजी कहाँ हुन्छ छैन।
कति अरे? फाइनली हामीले दुईटा लाने निदो गऱ्यौँ।
40 हो गया?
अब
अरे 40 ज्यादा हो गया।
पैसा नहीं है यहाँ, पैसा नहीं है।
आज व्यवस्था।
ल उठाएर चाहिँ हिँड्नु नि है, यता राख्नु
फाइनली हामीले दुईटा टर्की लगेर गयौँ।
भाइ। एक मिनट भाइ, ओ यस्तो गर्नु बोरीमा गाडी फुल हुन्छ यार। आपका पास बोरी
ओ एकछिन, अब हामी जाँदैछौँ। बोरा बोरीमा लाउने हौ,
पर्दैन
होइन हक्छ हौ।
भयो त अनि
फाइनल्ली हामीले दुईटा लिइसकेको छौँ।
बोरी नै है।
के को फोटो यहाँनिर? अब खसी किन्नु आएको छ।
पास ये खसी पड़ा है ना, सबको प्राइस सेम है कि क्या?
साउदीको फर्ममै यस्ता छ, यस्तो छ साउदीको फर्ममा।
छोटा वाला के है? सबसे सस्ता वाला प्राइस का खसी कौन है इधर?
यहाँनिर चाहिँ अब सस्ताको खोज्दैछ।
हाँ ये वाला 700 रियाल में?
Sani,
700
यहाँनिर यस्तो छ।
see,
रियाल में नहीं यार, हम लोग 600 रियाल में लेके जाएगा।
see here.
अब
What is this?
कैसा अभी देखा जाएगा आपको
हेर्नु होला,
This is a goat.
50 रियाल 100 रियाल सब बयान करने पड़ेगा।
हेर्नु लिएर
This is a G80 goat.
600 त लगिन्छ। 500।
यहाँ हामी चाहिँ अब 23मा नेसनल डे छ, त्यसको लागि पनि आजै बयना गरेर जानु आँटेको छौँ। हेर्नु होला साथीहरू, साउदीमा यस्तो छ, तर यो चाहिँ अफ्रिकन हो, यहीँको चाहिँ उत्पादन होइन भन्छन्।
हम लोग क्रिश्चियन है भाई यार। नहीं हम लोग नहीं मानते, हम लोग क्रिश्चियन है, हम लोग क्रिसमस मानेगा।
यस्तो छ। मेरै नाम पो लेख्ने भयो त यहाँ त नि। बस यो चाहिँ 23 तारिक।
दाजु
दोस्रो साइडमा भी।
हामी चाहिँ यहाँबाट टर्की लिएर आउँदैछौँ आज तपाईँको रुममा होइन। तपाईँहरूले चाहिँ त्यहाँ ठुलो भाँडामा चाहिँ नि पानी भोक भोक उमाल्न पऱ्यो दाजु।
ल नेसनल डेको लागि तयारी भइसक्यो हाम्रो चाहिँ।
हामी नेपालको कहाँ कहाँबाट गर्छौँ दाजु?
फोटो खिचिदिनु।
मलाई के थाहा त
दामी छ नि।
पैसा त मेरो त सबै सकियो नि त्यसो भए। चेक गर त।
ल
ओके।
ओके शुक्रिया।
अभी आकर वेट किया है ना हम लोग ने, उस टाइम आकर
और कितना पैसा बाकी है?
चाकमा
550 बाकी है।
550।
लामै बनाइहाल्यो नि 100 रुपियाँ।
मलाई के थाहा त कुनबाट गरेको भन्नु।
कस्तो एनसिएलबाट गएछ यार फोन। अगाडि बस्छु एकछिन, भ्लग इन गर्छु क्या।
कसरी बस्ने फेरि अब के के भन्छ भन्छ यहाँ
कस्तो एनसिएलबाट फोन गरेछु यार।
हिँड्नै उता डल्लै बल्ल छ।
हेलो
यसले नि त्यो दिन आयो भने नि नेसनल डेमा महँगो हुन्छ।
हेलो, हामीले माल लिएर आउँदैछौँ। अब आज पनि सेयर सबैले पैसा उठाएर खाने।
त्यसले कार्टुनमा हाल्दैछ।
टर्की लिएर आउँदैछौँ। त्यहाँ पानी ठुलो त्यो हाम्रो भाँडामा तताउनु त
पर्सि खसी खाने भएको भए त आज नलगेको भए नि हुन्थ्यो
फर्काइदिनु त गएर।
के अरे?
छ त हौ, त्यो सबैभन्दा ठुलो उयो चाहिँ।
पर्सि खाने खसी खाने भएपछि यो नलगे भने हुन्थ्यो अरे कि।
हुन्थ्यो त।
अँ
होइन?
अँ तताइहाल्नु, आइपुगिहाल्छ त 5-6 मिनटमा।
ल
प्रकाश सर तपाईँको रुममा सबैबाट सरसै उठाउनु है, सरसरी।
ल ल,
खोइ त भ्लग बनाउन भ्लग तपाईँको भ्लग।
छेकेको अवस्था भन न।
हामीले बाटो छेक्यो।
यहाँ हामीलाई के अरे उनीहरूको चाहिँ आज आन्दोलन रहेछ, त्यही भएर हामीलाई यहाँ बाटो छेकिरहेको अवस्था।
प्रकाश सर,
यो के भन्छ यसलाई, भेडा कि धुम्बा हो?
प्रकाश सर, भेडै हो, भेडै हो, दुम्बा होइन,
आम्मामामा, यिनीहरूले त हामीलाई त अनि बाटै छेको नि त।
भेडै हो कि दुम्बा होइन।
यसले त हान भन्थ्यो
आन्दोलन गरेको रहेछ यिनीहरूले, अब बल्ल छोडिदियो।
प्रकाश सर, नै सुक्रान सुक्रान सुक्रान, यहाँ त यस्तै हो कि
नै नै नै, जाउँ जाउँ।
ताल्न बेताल्न।
के अरे प्रकाश सर, अरू त त्यस्तै तपाईँको रुममा चाहिँ होइन सरसरी उठाउनु पर्छ केटाहरूलाई।
अब कति कति भागमा पर्छ उठाउँला ल।
अनि अब तपाईँको रुममा काट्ने भएपछि सरसरी उठाउनु पऱ्यो होइन त।
तर योपालि केटाहरूसँग पैसा चाहिँ छैन, तर सेलरी आइहाल्छ नि।
तर मलाई चाहिँ मैले चाहिँ झन्डै उचाल्न सकिनँ यार, भारी थियो त्यो।
17 केजी भन्दा
17 छ
17 भन्दा माथि छ। खसी चाहिँ अलिक मोटो छ त्यो होइन, बोसो छ त्यसमा खसीमा।
बलियो छ।
ए यसो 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 पचाइहालिन्छ नि। भागमा चाहिँ धेरै पर्नु पऱ्यो क्या केजी। 500-600मा होइन, 450 बाँकी रह्यो भन्दैछ त नि। ए 550।
व्यापारीले त भन्दैन त।
30 किलोमिटर छ भनेपछि कोप्रीसम्म पुग्नु पर्ने हुन्छ। कोप्री
के को लागि पेट्रोल?
पेट्रोल
पेट्रोल
हो यहीँ जानुहुन्थ्यो नि त है।
यहीँ हाल्नु न
होइन, एकछिन त्यहाँ उयो छ कि हाम्रो पेट्रोल एप
ए
यो कम्पनीको।
काम चल्छ चल्दैन ल, यहाँ चल्छ चल्दैन।
30 किलोमिटर त छैन कि हामी जानुपर्ने त।
छैन छैन, हामी 5-6 किलोमिटर
भैया भाइ एप छ पानी खोइ।
अनि म त भोलि त ड्याममै भयो त यार। आज त टर्की खाइँदैन क्या।
पैसा तर्किन आए पनि पैसा लागिहाल्छ के अरे ब्रो।
पठाइ ग्रुपमा भनेको है, भन न अनि।
छैन। भन्नु न तपाईँ अध्यक्ष हो त।
अँ के म त अहिले फेरि केटाहरूले त फेरि ए हामीले त यता आएर खायौँ भन्यो भन्छ, अनि भाग भाग मेरो रुममा जाने भन्छ।
मेरो मोबाइल जमा गरिसक्यो प्रकाश सर होइन,
थाहा छैन, सोहनले फोनै उठाएको छैन।
म्यासेज चाहिँ छोडिदिनु न हो।
सोहन सर, हेलो, जय मसी सर। फोनै उठाउनुहुन्न तपाईँ यार।
हो एसी खुलेको छ त ढोका त बन्द गर्नु न च्यास्ते। 180 गएको भन्दै तर्किन्छ।
क्या अरे, हामी त टर्की लिएर पो आउँदैछौँ त हौ।
खसी पनि के अरे बुकिङ गरेर
अनि खसी पनि बुकिङ हानिसक्यो केटाहरूले। ए नेसनल डे त अनि, तर खसीमा फाइदा छ, 18 केजी जतिको छ, बेच्ने पनि नि खसीको मासु त हाम्रै टिमले नि। होइन, नेसनल डेमा खसी चाहिँ खाने, टर्की चाहिँ लिएर आउँदैछौँ। ल के अरे अमृत सर र तपाईँ हाम्रो रुममा आउनु है।
सरकोबाट कटिङ बोर्ड बोकेर आउनु पर्नु है।
अब आउनु न अहिले एकछिनमा, त्यो मेरो उयो पनि काम गरिदिनु भएको छैन। ल ल, ए अमृत सरलाई चाहिँ फोन गरेर भनिहाल्नु, तपाईँहरू एकछिनमा आउनु न, हामी बनाउँदै गर्छौँ।
कटिङ बोर्ड चाहिँ ल्याउनु भन्नु न अमृतसरकोमा, कि मेरोमा जानुपर्छ कटिङ बोर्ड।
ल हामी यहाँ चारजना छौँ, मनोज सर, म, उमेश, पूर्ण। जित छैन, अहिले फोन गर्छु म। ल ल,
कि हाम्रोमा घर जानुपर्ने कटिङ बोर्ड चाहिँ
मेरोमा त छैन है यो ठुलो काट्ने कटिङ बोर्ड। अनि उता के अरे अमृतकोमा पनि छैन होला नि।
अब त सानो मात्रै सानो।
अब मास्टरजी मेरोबाट भएर जाउँ, एउटा कटिङ बोर्ड पर मिनट दिनु पऱ्यो उसको रुमको लागि, होइन कटिङ बोर्ड यार।
हामी चाहिँ दमाम, यो के दमाम हाइवे होइन, दमाम हाइवेमा कतिको स्पिडमा छौँ? 115-16 को स्पिडमा दन्किरहेको छौँ आगोमा चाहिँ होइन, रोडमा। अनि ड्राइभिङमा हाम्रो मनोज सर, अनि को को छौँ हामी? ए मैले त चिन्दिनँ त। ए उमेश सर पनि हुँदो रहेछ, काले भाइ पनि रहेछ।
हेलो।
हामी चाहिँ अब रुमतर्फ जाँदैछौँ।
के गर्ने त?
अल्ट्रा किनेपछि त बालतिर छोडेछ कि डोलेको।
अल्ट्रा भनेको अल्ट्रा हो नि त।
24 हानिदिनु पऱ्यो, साह्रै हेर्नु लाग्यो मलाई यार। अर्को महिनामा 24 हानिदिनु
अनि अहिले चाहिँ अब गर्मी घटिसकेको छ।
लेभल ठाउँ बनाउनु पऱ्यो केटोको भएन यार।
आवेशमा चाहिँ नआउँ होइन साथीभाइ हो, बिस्तारै सबै
यो त लेबर मिलेन भनेको भएर भइहाल्यो।
लेभल घटाइदिनु पऱ्यो केटोको भएन।
कुरा समयमा हुन्छ। अनि यस्तो क्लिन छ मौसम। यो चाहिँ मिनी भ्लग हो।
हामी यो ब्रिजबाट मुनि जानुपर्छ होला है पास्टर।
राइट हानेर अब हामी आरामको कुप्रीबाट राइट।
आज कालो चस्माले झन्डै नि भयो। प्रभुले नै बचाएको यार, प्रभुले नै बचाएको।
हजुर
त्यत्रो ब्रेक हानेर यार झ्याप्पै रोक्यो गाडी धन्न। म
ब्रेक हान्दाखेरि धसरेन क्या गाडी, धसरेको भए त जान्थ्यो नि, ट्याक्कै अड्डी हो कि
दसरी
त्यो स्पिड थियो त्यसले
होइन पहिला झ्याप्पै लाग्यो अनि फेरि बिस्तारै हल्का मात्रै सरो क्या,
होइन नि। त्यो त पम्प हानेको हो नि त ब्रो, पम्प हानेन भने त लाग्दैन नि त ब्रेक। कहिले पनि मान्छे ब्रेक पम्प हाने नि बल्ल लाग्छ। यो चाहिँ नि फेरि याद गर्नु नि भए पनि फेरि पुरानो चाहिँ फेरि
सर अड्केर गयो नि त, झ्याप्पै रोक्यो।
उस त झन् एक्सपिरियन्स ड्राइभरहरू फेरि।
पुरानोदेखि अनुभव छ नि त फेरि भाइलाई पनि फेरि जहिले पनि टुरिस्ट हान्ने बेलामा पम्प ब्रेक हान्नुपर्छ कि।
हामी पनि पम्प चाहिँ थाहा छैन
हामी लेफ्ट जान पर्ने हो।
ए होइन
तेल।
ए तेल मेरो छोराको पेट्रोल पम्प छ त्यहाँ जोइले यार।
तेल हाल्नु। यहाँ मासतिर चाहिँ क्रिकेट रङ्गशाला छ। यहाँ मासतिर चाहिँ क्रिकेट रङ्गशाला छ।
सर के हो मेरो छोराको पेट्रोल पम्प छ त यहाँ।
यो चाहिँ कति भने आरामको कुप्री यसलाई भन्छ।
त्यो आरामको कुप्री यहाँ मासतिर रङ्गशाला छ क्या। हामी चाहिँ गाडीलाई भात दिएर भात दिनुपर्ने हो।
फुटबल कहिले खेल्नु?
फुटबल खेल्ने नि अनि टिम बनाउँ न हाम्रो।
फुटबल खेल्दाखेरि यस्तो छ कि हाम्रो ग्राउन्ड छैन।
लु न टिम बनाउ न।
अब कि तपाईँको गाडी भयो भने हो, तपाईँको गाडीले ड्युटी हान्नुपर्छ त्यो हामीहरूलाई सेन्टर पोइन्ट आउन।
तपाईँको
होइन त्यही छ त, नजिकै छ नि त, हामी टाढा छैनौँ, टाढा छैनौँ नि त।
त्यताको त साह्रै नमिलेको छ हौ पास्टरज्यू ग्राउन्ड। के आउने घरबाट हानिदिनु त?
यहाँबाट यसो जानु मिल्दैन,
अब हामी
अरे होइन, यहाँबाट उता उताकोबाट हो यहाँ।
यहाँबाट चाहिँ
कुप्री
यहाँबाट चाहिँ हो।
छैन छैन, यो राउन्ड अबाउट घुम्ने मात्र।
आरामको कुप्रीबाट
हजुर
हामी अगाडि बढ्यौँ। अस्ति इभिनिङ वाक हामी यहाँसम्म आएको हो, 94, यहाँबाट 94 रहेछ यो नेसनल डे।
मैले आज खतरा ब्रेक लगाएँ यार।
मुटु मलाई त तर चिउनै भएन हौ, मैले त्यो ऊ नदेखेर होला।
अर्को साइडमा थियो नि, त्यता साइडमा थियो नि त, त्यही भएर चिउन भएको नि त।
यहाँबाट भित्र,
कताबाट जाउँ? यता यहाँबाट?
हजुर यहाँबाट राइट।
यहाँबाट भित्र राइट
म पनि ढस्सै भएन।
भरे त्यो जुन एक्सपेक्टेसनको के के एक्सपर्टाइज हो त्यसको गाडी देख्दा म पनि झै अलिक उयो भयो त।
एक्सपर्टाइज हो त्यो हुन्डाइको त्यो के अरे हाइस टाइपको अलिक हाइस हुन्छ।
कताबाट?
हजुर हजुर होइन सिधै हो।
यताबाट कि त्यहाँबाट?
त्यो भएर अलिकति त्यो ठुलो तपाईँहरूको जत्रो कम्पनीको गाडी जत्रो भइदिएको भए चाहिँ लगभग टच हुने सम्भावना हुन्थ्यो कि, त्यो लामो हुन्थ्यो नि त त्यो चाहिँ। म त रोक्नुहुन्छ होला भन्थेँ कि, कन्टिन्यू जानु भएको देख्छु त, म त स्लो पनि गरेको देख्दिनँ।
चस्माले क्या दिएको?
आज हामी झन्डै झन्डै मात्रै दुर्घटनामा परेको त होइन।
हो अब त्यो कुरो धेरै नगर्नु है।
तिम्रो क्याम्प कहाँ हो?
मेरो काम लाग्छ यहाँबाट अझै एक घन्टा।
ठोकिन्छ, अघि पनि ठोकिएको छ गाडी।
मेरो ब्याग पनि लगेर राख्नु पऱ्यो होइन।
पूर्णले उसको क्याम्पमा गएर के के ल्याउने खानेकुरा छैन फ्रिजमा?
खानेकुरा त केही छैन।
मलाई त खानेकुरा दिन्छु भन्दा पनि म त खान सक्दिनँ। भात पनि खाएको छुइनँ आज फेरि।
हामीले कहाँ भात खायौँ त अनि?
त्यही त
कता हो?
थोरै अगाडि यो गाडीको अगाडि रोक्नु, त्यो लेफ्ट साइडमा ड्रम छ नि, त्यसको ठ्याक्कै यता पारिपट्टि रोक्नु है।
यही शीतलमा रोक्नु
उयो छायामा रोक्नु तपाईँहरू, म चाहिँ गएर कटिङ बोर्ड बोकेर आइहाल्छु।
यहीँ रोक्नु। ल
यहाँबाट छिर्ने हो?
होइन मेरो त लेफ्ट हुने मेरो त
पूर्णको रुम आयो, पूर्णको रुम आयो।
ए अँ
अब पूर्णले कोसेली लिएर आउँछ।
तिर्खा लाग्यो है।
त्यो अलिक नुन चर्को थियो दाल।
अनिलो नै भएर होला।
नुन चल्को होइन, त्यो गुलियो भएर गुलियो धेरै खाइयो नि त।
पूर्णले कोसेली लिएर आइहाल्यो।
अनिलो भयो नि त्यो।
कोसेली चाहिँ यही है फेरि।
मलाई साह्रै तिर्खा लाग्यो।
छ स्याउ र माल्टा टन्नै छ मैले ल्याएको।
अब हामी चाहिँ रुममा पुग्यौँ। माल्टा ल्याएको भए यस्तो दामी बनाउँथेँ म दही लगेर यार। तिमी पनि मान्छे फटा यता।
राइट।
राइटबाट।
लेफ्ट, यहीँबाट लेफ्ट।
ल, यहाँ त लेफ्ट छैन नि त।
छ नि यहाँ उ त्यो।
ए, यिनी लेफ्ट।
अँ।
तर होमस्टे लास्ट हो कि यो बाटोमा छ सातवटा छ यार, सात आठवटा।
अब हामी चाहिँ रुममा पुग्यौँ। आजको यो मिनी भ्लग। अब ए हिँड्ने बेला होइन, हामी त आइपुग्यौँ त यहाँ पाकिस्तानी स्कुल आइपुग्यो ल।
अनि यो टर्की काट्ने बेला कि के प्रार्थना गरेर काट्न पर्ने हो कि के काट्ने हो नि?
यो के अरे सल्लाह परेर काट न।
मैले त काटमा चाहिँ गर्दिनँ है गाइस। मैले।